हामी सबै निदाउँछौं, तर निद्रामा हामी एउटा यस्तो संसारमा पुग्छौं जुन हाम्रो आफ्नै मनले बनाएको हुन्छ, तर पनि कता कता अनौठो र रहस्यमय लाग्छ। हो, आज हामी त्यही संसार अर्थात् सपनाको गहिराईमा डुबुल्की मार्दैछौं। यो एउटा एकदमै गहिरो प्रश्न हो, होइन त? यदि सपनाहरू दिमागको खेल मात्रै हुन् भने किन केही सपनाको याद हामीलाई जिन्दगीभर रहन्छ? ल, आउनुहोस्, यही रहस्यलाई खोतल्ने प्रयास गरौँ। त्यसो भए सबैभन्दा पहिले एउटा आधारभूत प्रश्नबाट सुरु गरौँ। आखिर यो सपना भनेको के हो? के यो हाम्रो दिमागले रातमा यत्तिकै बनाउने एउटा अर्थहीन भ्रम मात्र हो, वा यसभित्र साँच्चै कुनै गहिरो अर्थ लुकेको छ? हो, यही दुई विचारको बीचमा सपनाको वास्तविक रहस्य लुकेको छ जस्तो लाग्छ। एकातिर यो हाम्रो दिनभरको सोच, तनाव र अनुभवको एउटा अव्यवस्थित प्रतिबिम्ब मात्र हुन सक्छ। अर्कोतिर यो हाम्रो अवचेतन मनले हामीलाई कुनै महत्त्वपूर्ण कुराको लागि सचेत गराउन खोजेको एउटा शक्तिशाली माध्यम पनि त हुन सक्छ। अब सपनाको अर्थ खोज्नुभन्दा पहिले यो बुझ्न जरुरी छ कि हाम्रो दिमागले सपना कसरी बनाउँछ, किनकि यसको पछाडि एउटा निकै रोचक वैज्ञानिक प्रक्रिया लुकिएको छ। हामी निद्राको एउटा विशेष चरणमा सपना देख्छौं जसलाई REM sleep भनिन्छ। यो यस्तो अवस्था हो जहाँ हाम्रो शरीर त शान्त हुन्छ, तर हाम्रो दिमाग चाहिँ लगभग बिउजेको जस्तै सक्रिय हुन्छ। हो, यही सक्रियताको कारण हामी एकदमै स्पष्ट र जीवन्त सपनाहरू देख्छौं जुन हामीलाई पछि पनि याद रहन्छ। सपनाको सबैभन्दा रमाइलो पक्ष के हो भने यसको निर्देशक हाम्रो अवचेतन मन हो। यो हाम्रो मनको त्यो हिस्सा हो जहाँ हाम्रा दबिएका भावनाहरू, बिर्सिएका यादहरू अनि नसुल्झिएका विचारहरू सबै भण्डार भएर बसेका हुन्छन्। निद्रामा यही अवचेतन मनले कथाहरू बुनेर हामीसँग कुरा गर्न खोज्छ। यदि सपना हाम्रो अवचेतन मनको भाषा हो भने पक्कै पनि त्यस भाषाका केही साझा शब्दहरू वा सङ्केतहरू पनि हुनुपर्छ, होइन र? अब हामी केही यस्तै साझा सपनाका प्रतीकहरू र तिनको सम्भावित अर्थबारे कुरा गरौँ। सपनामा उडेको देख्नु सायद सबैभन्दा रमाइलो अनुभवहरूमध्ये एक होला। मनोवैज्ञानिक रूपमा हेर्ने हो भने यसले जीवनमा स्वतन्त्रता, नियन्त्रण र शक्तिको भावनालाई जनाउँछ। उता हाम्रो सांस्कृतिक मान्यता अनुसार चाहिँ यसलाई सफलता, प्रगति वा आध्यात्मिक उन्नतिको शुभ संकेत मानिन्छ। अब उड्नुको ठिक विपरीत सपनामा खस्नुले प्राय डर पैदा गर्छ। मनोविज्ञानले यसलाई जीवनमा नियन्त्रण गुमाएको असुरक्षा वा चिन्ताको भावनासँग जोड्छ अनि सांस्कृतिक रूपमा हेर्दा यसलाई सम्भावित असफलता वा सतर्क रहनुपर्ने चेतावनीको रूपमा लिइन्छ। पानी सपनामा देखिने अर्को एक शक्तिशाली प्रतीक हो जसले अक्सर हाम्रो भावनाहरूलाई प्रतिनिधित्व गर्छ। जस्तै यदि पानी शान्त र सफा छ भने यसले मनको शान्तिलाई जनाउँछ, तर यदि पानी धमिलो वा ओर्लिरहेको छ भने यसले भित्री अशान्ति वा भावनात्मक उथलपुथललाई संकेत गर्छ। तर सबै सपनाहरू सुखद मात्रै त हुँदैनन्। कहिलेकाहीँ हाम्रो अवचेतन मनले यस्ता कथाहरू बनाउँछ जसले हामीलाई त्रसित बनाउँछ र निद्राबाटै बिउजाउँछ। अब यस्ता डरलाग्दा सपनाहरूको पछाडिको कारण के होला? दुस्वप्न वा नाइटमेयर भनेको त्यस्तो सपना हो जुन एकदमै नकारात्मक भावना जस्तै चिन्ता वा डरसँग जोडिएको हुन्छ। यसको तीव्रता यति धेरै हुन्छ कि यसले सुतिरहेको मान्छेलाई नै बिउजाउन सक्छ। यो मनको एउटा चर्को आवाज हो जसले कुनै गम्भीर कुरामा हाम्रो ध्यान तान्न खोजिरहेको हुन्छ। दुस्वप्नभन्दा पनि बढी असहज हुन सक्छ एउटै सपना बारम्बार देख्नु। आखिर हाम्रो दिमाग किन एउटै कथामा गएर अड्किन्छ? यसले हामीलाई के सन्देश दिन खोजिरहेको होला? हो, बारम्बार आउने सपनाहरू प्राय हाम्रो जीवनका नसुल्झिएका समस्या वा गहिरो तनावको संकेत हुन्। यो हाम्रो अवचेतन मनले यो समस्या समाधान गर भनी पठाएको एक जरुरी सन्देश जस्तै हो। जबसम्म हामी त्यो मूल समस्यालाई समाधान गर्दैनौँ, त्यो सपनाले हामीलाई पछ्याइरहन सक्छ। ल, त्यसो भए यति सबै छलफलपछि हामी के निष्कर्षमा पुग्न सक्छौँ त? के सपना साँच्चै हाम्रो जीवनको एक महत्त्वपूर्ण हिस्सा हो? हेर्नुहोस्, मुख्य कुरा के हो भने सपनाहरू केवल अर्थहीन मानसिक तरङ्ग होइनन्। तिनीहरू त हाम्रो भावनात्मक सन्तुलन मिलाउने, समस्या समाधान गर्ने र आफैलाई अझ गहिरो रूपमा बुझ्ने एक शक्तिशाली माध्यम हुन्। सपनाले हामीलाई हाम्रो भित्री संसारको ऐना देखाउँछ। र यही कुराले प्रष्ट पार्छ कि हामीले देखेका हरेक सपना, चाहे त्यो सुखद होस् वा डरलाग्दो, त्यसको आफ्नो महत्त्व छ। तिनीहरूलाई बेवास्ता गर्नु भनेको आफ्नै मनको आवाजलाई नसुन्नु जस्तै हो।
अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडौं। अर्को पटक जब कुनै सपना याद रहन्छ, त्यसलाई केवल एउटा कथा नसम्झियौं, बरु एकछिन रोकिएर सोचौं, त्यो मनले के सन्देश दिन खोजिरहेको होला।